Subba Digital, enjoy with us.
होला नि, होला नि, होला नि, होला नि, होला नि, होला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। हामी पनि गर्दै जाउँ, केही न केही होला नि, केही न केही होला नि, केही न केही होला नि, होला नि, होला नि, होला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। चोक्टा जति सबै खाए झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, कोला नि, कोला नि, कोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। घोचपेच गर्दै हँसाउन आयो है होला नि, आयो है होला नि, आयो है होला नि, होला नि, होला नि, होला नि।
ए बुढी, चियामा त कुणे पो गनायो त।
जे भए पनि चुप्प लाएर खानु न। हजुरलाई एउटा न एउटा खोट नलाइकन खाएको पच्दैन। दुध उम्लेको मुड भनेर सेल्फी खिच्न लाथेँ, भुसुकै कुँडे डढेछ। अनि मैले गर्ने के त भने?
ए बुढी,
कति मायाले बोलाउनु भएको, के काम पर्यो फेरि?
तिमीलाई माग्न आउने बेलामा म र सेल्फी बनाउने मान्छे सँगै आएको भए तिमीले मसँग बिहे गर्थ्यौ कि सेल्फी बनाउने मान्छेसित बिहे गर्थ्यौ भन त?
100% तपाईँसँगै बिहे गर्थेँ, त्यतिखेर सेल्फी खिच्ने जमानै थिएन।
अब तिमीसित कहिले कुरा गरेर नजितिने भयो, तलै परेर मरिने भयो। अब भगवान्सँग नि के गुनासो गर्नु?
के गुनासो गर्नु त? गुनासो गरेर कहिले पनि सिद्धिँदैन।
नमस्कार दामे दाई, भाउजू नमस्ते गरे।
ए मुखिया, तिमी पनि दामे भनेर नाम नबिगार न मेरो, दामोदर भन। ल बस।
हस् दाजु, अबदेखि दामोदरै भनौँला नि त, कि कसो भाउजू?
अब घरमा विश्व मुखिया आएको छ, जाउ न एक कप चिया बनाएर ल्याइदेऊ।
आफैले गनाए चिया भन्दै हुनुहुन्छ, अब कुनै डरेर भुसुकै भयो, अब फेरि यस्तो पाहुनालाई त्यो गना चिया खुवाउनुहुन्छ त भने।
परेन दाई परेन, म चिया खाँदिनँ भाउजू।
अनि मुखिया, टोलको मन्दिर सफा गर्ने भनेर सारा गाउँलेहरूलाई बोलाएँ, सबैजना आएर मन्दिर सफा गरे, तिमी चाहिँ आएनौ। अनि तिमी पनि मेरो कुरा काट्दै हिँडेका छौ कि क्या हो? होइन, तिमी चाहिँ मेरो कुरा काट्दै हिँडेका छौ कि क्या हो?
दाजु हजुर, यो मुखियाले फुटानी उडाइ चाहिँ नभन्नु होला। यो मन्दिरको लागि यो विश्व मुखिया भन्दा अरू कसैले पनि धेरै दान गरेको छैन। र यो दान दिएको के कुरा गर्नु, तपाईँ एक दिन म आएन भनेर त्यति साह्रो रिसाउनुहुन्छ र दाई?
यसो बाबा, मन्दिरको लागि झडा भनेर एउटा सेल्फी हान्ने हो त?
होइन, तिमीहरूको बुद्धि पछाडि हुन्छ, त्यहाँमाथि कपालले छोप्या हुन्छ भन्थे, हो रहेछ। जाउ त कपाल बाँधेर आऊ। मन्दिरको झगडा नि कसैले सेल्फी खिच्छ?
नारायण शिव, कस्तो अप्ठ्यारो मान्छेसँग बिहे भएछ है मेरो। कहिले कहिले त सिङ्गल सेल्फी हान्न मन लाग्छ। खै ल्याउनु गिलास।
पर्दैन, यहाँ चिया बाँकी छ।
दाई हजुर, तपाईँ भाउजूसँग पनि झगडा गर्नुभयो अनि मसँग पनि रिसाउनु भयो, मन्दिर सफा गर्नु आएन भन्नुभयो। भन्नुहोस् दाजु, मैले के क्षतिपूर्ति गर्नु पर्यो?
झुलाका मुखिया तिमी होइन, तिमी मलाई सम्पत्तिको घमण्ड देखाउन आएको? हँ? तिमी मन्दिर सफा गर्न आएनौ भन्दैमा क्षतिपूर्ति लिने मान्छे ठानेछौ दामोदरलाई? मन्दिर तिम्रो मात्रै मेरो मात्रै हो? मन्दिर त साझा सबैको होइन?
मैले त्यसो भन्नु खोजेको होइन नि दामोदर दाई, मैले के सहयोग गर्नुपर्छ त्यो पो सोधेको नि।
अब टोलमा यति राम्रो मन्दिर बनाइयो, सरसफाइ पनि गरियो, तर मान्छेले हात धुने पानी नै छैन। कति दर्शनार्थीहरू आउँछन्, हात धुने ठाउँ छैन। सक्छौ भने धारो एउटा बनाइदेऊ, सक्छौ?
हुन्छ दाइ, म बनाउँछु। धारा म ल्याएर छोड्छु नि। आखिर दाइले भनेपछि धारो त म जोडिहाल्छु। मलाई सिर्फ दाइको आशीर्वाद चाहिएको छ, बस।
आहा, स्याबास बाबु।
होइन ए ल बाबु, हाता पत्रिका त लिएर बस्या छौ। आजभोलि यो देशमा के भएको छ, यो पत्रिकामा अरू केही भेटिँदैन। जताततै अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, चेलीबेटी बेचबिखन सिवाय पत्रिकामा अरू त छापेकै भेटिँदैन। होइन, कमसे कम जिल्लामा विकास कल कारखाना खुल्यो भन्ने एउटा दुईटा छाप्या भए पनि त हुन्थ्यो। होइन, तिमीलाई यस्तो पत्रिका पढ्दा दिक्क लाग्दैन भने?
यस्तो छ क्या लक्ष्मण दाइ, पढ्न त म पनि पत्रिका सधैँ नै पढ्छु, राम्रो कुरो मैले पनि खासै भेटेको छैन। अनि त्यो नराम्रो कुरो फेरि मेरो दिमागमा नरहोस् भनेर म खालै सम्झन पनि नचाहने मान्छे क्या, त्यसैले छापिएको होला, मलाई यादै छैन कि दाइ।
हाम्रा चेलीबेटीलाई कतै पठाउनु पर्यो, स्कुल कलेज जानु पर्यो, अथवा चेलीबेटी कतै जानु पर्यो भने यिनका हाता एकवटा हतियार नबोकाइकन पठाउनै नमिल्ने भयो। अब पठाइहाल्यो भने पनि बिहान सत्य गएका चेलीबेटी भरे फर्केर आउने हुन् बा होइनन्, या फर्किहाले भने पनि सद्य आउने हुन् कि होइनन् भन्ने कुरा ठेगानै भएन।
त्यही भएर त दाइ म यस्तो कुराहरू पढ्ने, दिमाग खलबलिन्छ नराम्रो कुराले, त्यही भएर तुरुन्तै बिर्सिहाल्ने बानी छ क्या मेरो। त्यही भएर मेरो यस्तो कुराहरू दिमागमा त्यति लामो समयसम्म रहँदैन। एउटा कुरा नि दाइ, देश यस्तो भयो, माथिकाले यस्तो गरेनन्, माथिकाले बिगारे भनेर हामी कराइरहन्छौँ। तल्लो तहमा पनि त गल्ती त होला नि, हाम्रो पनि गल्ती होला। यतापट्टि त हाम्रो ध्यान गएकै छैन, खालि माथिलाई दोष दिने। अब दाईको भनाइ के हो त भन्दाखेरि छोरी चेलीलाई एक एकवटा हतियार नदिकन बाहिर पठाउन सक्ने अवस्था आएन भन्नुहुन्छ। ल ठिक छ, अब यो हतियार दिएर छोरी चेलीलाई बाहिर पठाउँदाखेरि अहिले चलिरहेको जुन लुटपाट हो, जुन हत्या हो, जुन बलात्कार हो, जुन कुवृत्ति हो, कुप्रवृत्ति हो, यसको अन्त्य उनीहरूको हातमा चाहिँ हतियार थमाउने बित्तिकै निराकरण हुन्छ त? खै मलाई त लाग्दैन त्यस्तो।
अब यस्तो हो उस्तो हो भनेर हामी कुरा काटेर हेरेर मात्रै साध्य चल्दैन। तसर्थ बाबुको दिमागमा कुनै उपाय होला त?
खै दाइ के उपाय निकाल्ने भन्नु र, गल्ती त हाम्रो छ नि त। अब म वृद्ध भएँ, तपाईँ वृद्ध हुनुभयो, हामीलाई राज्यले वृद्ध भत्ता दियो, म बिरामी थिएँ, फलानाले मलाई किडनी दियो, म बाँचेँ, यस्तैमा दङ्ग परिरहेछौँ हामी। तर हामीले पनि ट्याक्स तिरेको छ, त्यही पैसा घुमाइ फिराइ हामीलाई दिएर ठुलो दाता भएर चाहिँ सरकारमा बस्ने मान्छेहरू दङ्ग परेका छन् भन्ने कुरो चाहिँ हामीले बिर्सिराखेका छौँ क्या दाइ।
बस
यो मूल कुरो चाहिँ हामीले नबुझेरै हामी बिग्रिरहेका छौँ।
अझ त्यति मात्रै हो र बाबु, तिमी हामी बितेका बखत मलामी जाने मान्छेसम्म छैनन्, सबै युवाहरू विदेशी खाडी मुलुकमा।
त्यति मात्रै हो र तपाईँले मलामीको कुरा गर्नु। अब हेर्नुहोस् त, लाखौँ युवाहरू खाडीमा 50 डिग्रीको तापक्रममा डढेर रेमिटेन्स पठाउँछन् मुलुकमा। अब यहाँ हामी गाउँ पञ्चायतको गाउँ विकास समितिको एउटा सामान्य सदस्यदेखि राष्ट्रपतिसम्म त्यही रेमिटेन्सबाट पालिएका छन्, चिल्ला गाडीमा चढेका छन्, औषधि उपचार गरेका छन्। हामीले कहाँ यो कुरा सोचेका छौँ? यिनीहरूको मोज मस्ती नै हाम्रा युवाहरू डढेको ढाडमा चढेर यिनीहरूको मस्ती भइरहेछ। यो कुरा पनि हामीले अब विचार नगरिकन हुँदैन क्या दाइ।
बाबुले भनेको कुराले चसक्क मन छुन्छ, तर के गर्नु, यी नेता भनौँदा र यिनका झोलेका घैँटा घाम कहिले लाग्ला। तर पनि बाबु, अब हामी चाहिँ सरकारी स्कुलमा पढ्यौँ, हामीले हाम्रा छोराछोरीलाई बोर्डिङमा पढायौँ, यी धेरै जान्ने सुन्ने भए, राम्रो पढे, यिनले ठुला सपना देखे। अब यहाँ उद्योग कल कारखाना विकास केही छैन, यहाँ इलम गरौँ केही छैन, अनि विदेश नगएर पनि केही सिपै लाग्दैन नि, त्यही भएर विदेशतिर लागेका।
दाइले भनेको कुरा ठिक हो। त्यसैले हाम्रो एउटा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको।
हामी अहिले बौलाइरहेको अवस्था हो।
ए हैजा, यहाँ सुन न, यो गाउँभरि तिमीलाई चोर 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 भनेर तिमीसँग हिँड्न त लाज लागिसक्यो हो मलाई।
ए तिमीलाई यो झन्डा भएको लुगा लाएँ भनेर यत्रो इज्जत, तँलाई हैजा मरेरै गइजा।
ओ नेताज्यू।
ए तिमीहरू बुढाहरू पो, तिमीहरूले नेताज्यू नेताज्यू भनेर खसालेर नबोला त मलाई। के म नेता हो?
तिमीलाई नेता हैजा, खुरुको यहाँबाट गइजा। एकचोटि हार्यो भन्दैमा नेता भन्न नपाउने।
हार जित भनेको त जीवनको खेल हो, कहिले जितिन्छ कहिले हारिन्छ।
तिमीहरूले भनेको चाहिँ ठिक हो, अर्काको लै लाएर नेता बन्न नहुने रहेछ। मलाई हरायो नि त, भण्डारी नेता न यता न उता बनायो नि त मलाई।
ठिक्क पर्यो भण्डारी नेता हैजा। त्यो चुनावमा खर्च गर्ने पैसा हामी गरिबलाई दिए भए भलो हुन्थ्यो।
चुनावमा उठ्दा पुरै लाग्ने खर्च हामीलाई दिन पनि पर्दैन थियो कि हैजा, आधी दिए पनि त हामी खुसी हुन्थ्यौँ, आशीर्वाद दिन्थ्यौँ नि।
तिमीहरू दुईजना बुढा चुप, म पैसा खर्च गरेर उठ्ने नेता हो।
ठिक भन्यौ भण्डारी नेता हैजा, तिमीले चुनावमा खर्च गरे भए त जितिहाल्थ्यौ नि, त्यही खर्च नगरे भए त हार्यौ।
तिमीहरू दुईजना चुप।
चुप दिन नेताको नाराले बिन्दास हो हैजा र म नेपाललाई माया गर्छु आफ्नै पाराले।
तँलाई हैजा के अरे रुको गइजा।
यस्तासँग बोल्न भन्दा त जान।
ए तँ यहीँ छस्, यो चोरसँग बस्दा तँलाई इज्जत जान्छ भने होइन? गइहाल गइहाल।
जान्न तेरो नाराले, साथी हो साथीलाई माया गर्छु आफ्नै पाराले।
तँलाई हैजा मरेर गइजा।
पानी पर्यो रेलीमाई उपारी उपारी, तिमीलाई भनी काटेको सुपारी। आइया आत्ता त, आइया आत्ता त। होइन आमा त आज धेरै खुसी हुनुभएको छ त, के को धेरै खुसी हो यति धेरै?
होइन, आमाले आज भत्ता सत्ता पाउनु भयो क्या रे, धेरै खुसी हुनुहुन्छ आमा त।
त्यही भने
म बुढीलाई भत्ता पाउनु पर्छ र म त्यसै खुसी छु। नाच भने नाचिदिन्छु, गिन्टिङ ताक गिन्टिङ ताक गिन्टिङ ताक गिन्टिङ। छेकछेक बाले छेक्दैन, पोथीले आँखा देख्दैन।
आमा पानी पर्यो, अब हामी त घाँस काट्न हिँडेको, घाँस ल्याउनु पर्छ, अब पछि नाचौँला ल।
तपाईँको बेमा चाहिँ कोनी कोनी, मेरो बेमा चाहिँ मजाले नाचौँला है आमा। ल
ल ल, पानीले भित्लाउने, चाँडै घाँस काटेर आउने।
पानी पर्यो रेलीमाई उपारी उपारी,
ज्यानलाई भने काटेको सुपारी।
कस्तो घाम तपेको है?
के कति धेरै गर्मी भएको।
भने ढिलो भइसक्यो मेला जानु पनि।
कता गएर आउनुभएको महेश दाइ?
कता हुनु नि, दाईहरूको काम छैन, डुलेर आउनु भयो होला नि।
हेर, म महिलाहरूलाई एकदमै इज्जत गर्छु, किनकि मेरो घरमा पनि महिला छिन्। अब तपाईँले सोध्नुभयो, म डुलेरै आएको चाहिँ होइन है। अब हेर्नुहोस्, तपाईँहरूको श्रीमान जस्तो श्रीमतीलाई कोदालो लिएर अर्का मेलामा खटाउने मान्छे म होइन। म त मेरो श्रीमतीलाई आफ्नै घर कोठामा राख्छु, कहीँ कतै काममा पठाउन। कुरा बुझ्नुभयो?
अब के गर्नु त महेश दाइ, सबैजना नारीहरूको भाग्यमा तपाईँ जस्तो श्रीमान पाउँदो रहेनछ त।
के भने क्या सुनिता, अहिले त नारी र पुरुष बराबरी हो। नारीले पुरुषको कुरा काट्नु भएन, पुरुषले नारीको कुरा काट्नु भएन, होइन र?
अब मुखले मात्रै भनेर त भएन नि निर्मला बहिनी। कोही श्रीमान त भित्र यस्तो लाएर श्रीमतीलाई डाङ्का डाङ कुट्ने, बाहिर पनि कुट्ने हुन्छन्। तर म चाहिँ त्यस्तो खालको श्रीमान होइन। म घरभित्र पनि कुट्दिनँ, बाहिर पनि कुट्दिनँ।
माया त गर्नु हुँदो रहेछ नि दाइ, तर के गर्नु, गाउँभरि तपाईँहरूकै कुरा काट्दो रहेछन्।
के रे, कुरा काट्छन् रे?
के कुरा घुमाएर गरिरहेको सुनिता, सिधै भन्दैन। महेश दाई, तपाईँहरूको बुढाबुढीको एज मिल्दैन रे, तपाईँहरूबाट बच्चा हुँदैन रे, गाउँले सबैले यही कुरा काटेर बसिरहन्छन् जति बेला पनि।
ए भनेपछि गाउँलेले कुरा काट्छन् हाम्रो। त्यसो भए तिमीहरूले पनि काट्छौ होला नि त कुरा हाम्रो।
ए दाइ, अरूले काट्छन् होला तर हामी काट्दैनौँ।
हो नि, हामी त तपाईँहरूको जोडी देखेर दङ्ग परेका छौँ। जाऊँ सुनिता, ढिलो भइसक्यो।
पहिलोचोटि मैले यही कानले सुने, महिलाहरूले कुरा काट्दैनन्। काट्छन् होला नि।
ओ महेश, पहाड जस्तो मान्छे उभिरहेको छ, नदेखि कता?
विश्वको त्यत्रो सगरमाथा, त्यत्रो पहाड त देख्दैनन् मान्छेले यहाँ ताल पऱ्यो भने। अब जब मान्छेले के देख्ने? अनि के छ?
के कुरा गर्छौ यार, यहाँ हामीलाई समस्या समस्या छ यार।
समस्या छ अरे? अँ, कस्तो समस्या?
कस्तो समस्या भन् ठाने, देखेन तिमीले बालुवाको रास? यहाँ काम गर्ने मान्छे नपाएर बालुवा त्यतिकै थोपेर बसिरहेको छ। अब नेपालमा धेरै बेरोजगार छ अरे, मान्छेले काम पाएन भन्छ। काम गर्ने मान्छे छ भने ल्याउन, काम गरौँ यहाँ।
ए राजकुमार, नेपालमा श्रीमती पाइन्छ, काम गर्ने मान्छे चाहिँ पाइँदैन।
अरू ठेकदारले कामदारको पैसा मार्छ भन्छन्, म यहाँ पैसा दिएर पनि कामदार पाइरहेको छैन यार।
यस्तो के राजकुमार, कामदार पाउँछ क्या, एक अर्कालाई घोचपेच गरेर उसले उसलाई मार्छ, उसले उसलाई मार्छ भनेर कामदार पाइन्छ त? विश्वास राख, कामदार पाइन्छ।
अर्काको देशमा 40-50 डिग्रीको घाममा काम गर्छन्, ज्यान गुमाउँछन्, मर्छन्, कति त लास भएर यहाँ आउँछन्, बुझ्यौ? तर आफ्नो देशमा हेर न, काम पाएर पनि काम गर्दैनन्, किन होला?
अब किन होला भन्ने, अब उहाँ भए पैसा जोगिन्छ होला, यहाँ त लाखै रुपियाँ तिरे पनि काम चाहिँ गर्दै गर्दैन।
सिधा सादालाई गरी खान गाह्रो छ भन्थ्यो, सिधा सादालाई गरी खान गाह्रो छ भन्थ्यो, हो रहेछ।
भन्थे।
देख्दा मात्रै म नेगेटिभ हो क्या, नत्र भने म पोजिटिभ ठेकदार हो।
अब तिमी सिधा त हो नि, अब सिधा छु भनेर कसले पत्याउँछ? यो देश बाङ्गालाई मात्रै पत्याउँछन् क्या।
ए महेश, कति बाङ्गालाई मात्रै गाली गर्ने, हामी पनि सुध्रिनुपर्छ क्या।
सुध्रिनु त सुध्रिनु त भने हो नि, अनि हामी चाहिँ कहिले बिग्रिएको छ र भने। ल म गएँ।
एउटा पुरुषलाई नारीले सुधार्छ भन्थ्यो, हो रहेछ। बिहे गरेपछि यो पनि सुध्रेछ।
अब बारी बाँझो राख्नु त भएन, खेतीबाली त लाउनै पर्यो। अब खेतीबाली लाउनुको लागि खेताला त चाहियो नि।
खेताला त ल्याएको छु नि त मुखिया भा मैले।
अब त्यत्रो बारी दुईजनाले खन्नु सक्छ नि त बाबु।
अब दुईजना त सक्दैनन् नि। अब ट्र्याक्टर लाएर जोतौँ खनौँ भन्दाखेरि मुखिया बा लोभी, अनि कहाँबाट हुन्छ त?
अहिले जमानामा हामी अर्का बारी खन्न जान्छौँ, हाम्रो बारी छैन र खन्नलाई हामीलाई 5000 दिने हो।
त्यही त नि, यो जगल्टेले ढाँट्यो नि हामीलाई। बारी खन्ने रहेछ, सानो काम भनेर लिएर आयो, 5-5 हजार निकाल्ने अनि हामी बारी खन्छौँ।
के रे तिम्रो दुईजनालाई 5-5 हजार दिनुपर्ने? 5-5 हजार त 10,000 भयो। 10,000ले त अलिक सानो सानो ट्र्याक्टरै आउँछ होइन है जगल्टे? कस्तो खालको काम गर्ने खोज्छौ तिमीले भन त?
अब तपाईँ नै भन्नुहोस् न, खेताला लाउने कि ट्र्याक्टर लाउने? खेताला ठाउँमा खेताला छन्, ट्र्याक्टरको ठाउँमा ट्र्याक्टर छ।
अब के गर्ने त, यो जगल्टेले हामीलाई ठगिहाल्यो।
के गर्नु नि, अर्का काम त्यतिकै सित्तैमा गर्न पाइँदैन, घर जाने।
ओहो दाजु, दर्शन गरे।
दर्शन दर्शन।
नमस्कार बा।
नमस्कार बा।
नमस्ते बा। नमस्ते
नमस्ते नमस्ते। होइन ए मुखिया, तिमीले पनि राजनीति गर्न थाल्यौ क्या यी कार्यकर्ता भेला गरेर?
के राजनीति गर्नु दाजु, बारी बाँझै रह्यो। यो जगल्टेलाई काम गर्ने मान्छे खोजेर ल्याऊ भनेको यी दुईजना लिएर आएछन्, त्यही माथि 5-5 हजार लिने रे। मलाई त काम गर्ने मान्छेको ज्याला नै बढी भयो, त्यही कारणले यो जगल्टेलाई गाली गरेको नि दाजु।
अनि नानी हो, अब घरा पनि काम छैन होला, दिनभरि त्यो झिँगा दबाएर बस्नुभन्दा त यता बारी खनिदियो भने लिपस्टिक पाउडर किन्नलाई 200-400 भयो भने पैसा आउँछ। कहाँको 5-5 हजार भने नि। हेर, हाम्रो पालामा त 5 हजारले त एक हल गोरु नै आउँथ्यो। त्यसरी खेती लगाएको मान्छे 5-5 हजार पनि लिन्छन् त। काहीँ नभएको जात्रा हाँडी गाउँमा। अनि ज्यामी काम गर्ला तिमीहरू मात्रै छौ र? ए मुखिया, अरू खेताला पाइँदैन? यो मोरो जगल्टे पनि त्यस्तै रहेछ। कस्ता खेताला ल्याएको? हाम्रो पालामा 5 हजारले त एक हल गोरु दिनभरि जोत्ने आउँथ्यो। फेरि त्यति मात्रै हो र, 5 हजारले त दुईटा केटी बिहा गर्न सम्म पुग्थ्यो ल ज्या।
त्यसो होइन नि बा, यो जगल्टेले ढाँटेर समय नै बर्बाद भयो, त्यही भएर हामीले 5000 मागेको नि बा।
हो त नि, हाम्रो घरमा कति काम थियो, न यो मुखाको काम भयो न हामीले पैसा पायौँ। अनि हामीले त्यति भन्न परेन नि त, हामी त रिसले भन्दा नि 5000 भनेर।
तिमीहरू पनि कामै नलाग्ने रहेछ, बोल्न पाएँ भन्दैमा जे पनि बोल्ने। हेर, 5 हजारमा त मेरो पालामा गोरु ल्याउँथे एक हल, त्यो मात्रै हो र 3 हजारले त मेरो बिहा नै गरे। ल पत्याउँछौ?
अब के गर्ने त?
ए केही नगर्ने, घर जाउँ, के खनेर बस्नु अर्काको बारी।
ल ल, तिमीहरूले पनि निकै ठुला कुरा गर्यौ। दिनभरि त्यत्तिकै बस्नुभन्दा त बारी खनिदिए भए दुई चार पैसा पनि आउँथ्यो। ल जा जा, काम नभए त्यत्तिकै जा।
जाउँ जाउँ हिँड्नु अब, के गर्नु
ल देख्यौ त मुखिया, अहिलेको जमानामा खेतीपाती लाउनलाई ज्यामी पाउनै मुस्किल भयो। कति ठुला कुरो गर्छन्। ल दिनभरि काम गरे त पैसो पनि आउँथ्यो, यता काम पनि हुन्थ्यो। दिनभरि काम नपाएर त्यत्तिकै हल्लेर बस्छन्, बरु काम केही गर्दैन। यस्तो बेला आयो। ल
के गर्नु दाजु, पुर्खौली सम्पत्ति फ्याट्टै बेचेर हिँड्नु पनि भएन, अब बाँझो राख्नु पनि भएन। अब खेतीबारी गरौँ भनेको काम गर्ने जेमीहरू पनि पाउँदैन, के गरौँ त?
अब एक दुई रोपनी यता पास गरिदियो हुन्छ नि मुखिया बा।
फेरि बिचमा प्याच्चै बोल्यो हो।
अब यो केटाले बिचमा त बोल्यो बाबु, तर राम्रै बोल्यो नि। अब अथाह सम्पत्ति भएर पनि के काम? थोर बहुत यसलाई पास गरिदियो भने तपाईँलाई पनि राम्रो, उसलाई पनि राम्रो, धर्मै हुन्छ। नपाउनेले पायो, राम्रै भयो, होइन त? ल त्यो गर्दा राम्रो। ल म चाहिँ अहिले ल लागेँ है त।
हस् त दाजु, हस् त बाजु।
ल ल ल।
के हो क्या त तेरो पारा? मैले दिन्छु भनेकै छु नि, एक टुक्रा पनि दिउँला भनेको, तर तिमी त मान्छे छेउमै पैसा माग्छौ त जग्गा।
अब तपाईँले दिन्छु दिन्छु त भन्नुभयो नि, मान्छे यहाँ बुढो हुन लागिसक्यो, खोइ त दिएको।
अब के दिनु पर्यो कहिले? भोलि नै दिउँला नि त। अनि के अरू बिहा गर्नुको लागि केही दिनु पर्यो अब?
मुखले ठिक्क कामले दिक्क भने जस्तै गर्नुभयो क्या मुखिया बा तपाईँले पनि।
ल अब दिन्छु, अब फरक नगर, भोलि पर्सि कहिले हुन्छ म दिएरै छोड्छु। अब त खुसी हो।
चाहियो नि अब मुखिया बाले दिन्छु भनेपछि म त धेरै नै खुसी।
होइन, हाम्रो मुखिया बाको हली पनि यहाँ आएर बसेर छ त आज।
हेर्नुहोस् है सुदन दाई, आजकल मलाई यो मुखियाको हली मुखियाको हली भन्दा भन्दा कानै पाकेर आइसक्यो, साह्रै नै रिस उठ्छ के।
सबैले त्यसै भन्छन् भाइ, त्यही भएर मैले पनि भने, किन रिसा तिमी?
सबैले भन्छन् दाई हली मात्र बसेको, फसायो नि त मलाई मुखियाले।
होइन, हलीलाई पनि फसायो त त्यो मुखियाले। फसाउनु चाहिँ के फसायो त भाइ तिमी?
अब मैले थाहा पाएदेखि हली बसेको दाई, घर दिन्छु जग्गा दिन्छु भनेर फसायो नि त मलाई मुखियाले।
हो, त्यही भएर पढ्न लेख्नुपर्छ भने भाइ। अब बुवाहरूले त पढाएकै थियो होला, पढेनौ, हली बस्न आयो, त्यहाँ पनि मुखियाकोमा। अनि दिन्छ होला त अब अहिले यो महँगीको जमानामा फ्रीमा घर फ्रीमा जग्गा मुखियाले दिन्छ?
अब दिन्छु नै भन्छ दाई। अनि अस्ति त झन् मलाई केटी हेर्न लिएर गएको, बिहे गरिदिन्छु भनेर।
हे लाटा, मुखियाले बिहे गरिदिनु लागेको तिम्रो लागि होइन, उसको आफ्नै स्वार्थको लागि हो। अहिले एकजना थियौ तिमी काम गर्ने, अब भोलि तिम्रो बिहे गरिदिएपछि त अर्को भात भान्सा हेर्ने, लत्ता कपडा धोइदिने, खै तिमीले कुरो बुझ्यो? त्यो मुखियाले तिमीलाई मात्रै होइन, तिम्रो बुढीलाई पनि कामदार बनाउन खोजिरहेछ, खै कुरो बुझ्यो?
भनेपछि मैले बिहे नगरौँ होइन त दाई?
नगर बाबु नगर। अब मुखियाको हली तिमी थियौ, अब बुढीलाई पनि चाहिँ मुखियाको हली बनाउने हो बिहे गरेर।
आफूले गर्न लागेको काम गर त, दुनियाँ गाउँलाई किन सोध्छस्? तँलाई हैजा मुखियाले खोजेको केटी बिहे गर्न गइजा।
ए हैजा बुढा, कसलाई दुनियाँ भने? तिम्रो जस्तो चोर दिमाग हो मेरो? मैले त भाइ नबिग्री सोझो मान्छे इमान्दार छस् भनेर चाहिँ राम्रो कुरा पो सिकाउँदैछु त। होइन, ठेकेदारले त उठ्न नसक्ने गरी कुटेर आएँ भन्थ्यो है मलाई बाटामा। यी त चामडा रहेछन्, यी त अझ कुदेर अझ उफ्रिँदै पो छ नि त।
चोर्या कुरा गर्छौ? मैले पनि त तिम्रो पहिला चोर्या थिएँ नि, तिमीले मलाई कुट्न सक्यौ? हो, त्यही भएर त्यो चोर ठेकेदारले पनि मलाई कुट्न नसके। तिमीलाई हैजा खुरुक्क यहाँबाट उठेर गइजा।
मैले कुटेन भनेर यत्रो ठुलो कुरो, मैले त माया गरे हो। घरमा पालेको कुकुरलाई जस्तो यति भात मैले जहिले पनि छुट्याउने गरेको छ, त्यसै गरेर मलाई काम नलाग्ने सामान चाहिँ आँगना फ्याँक्दै हो, तिमी जस्ता हैजा चोर घरभित्र नछिरुन् भनेर।
तिमीहरूलाई हैजा, तिमीहरू उठेर जाँदैनौ, म यहाँबाट उठेर गइजा।
देखो बाबु, दुई चार अक्षर पढ, राम्रो बन भनेको कारण यही हो, नत्र यी यस्तै हो सबैको ताल।
तिम्रो पढाइ कस्तो चलिरहेछ यसमा? ठिकै चलिरहेछ। अनि तिम्रो नि स्वस्तिका? मेरो पनि एकदम राम्रो चलिरहेछ।
ए स्वस्तिका आइसमा हैजा, मन्दिरमा किन आइस? खुर्को घर गइजा।
हामी चाहिँ किन घर जाने नि? मन्दिरमा बस्न पाइँदैन हैजा बाजे? मन्दिरको पैसा चोर्न आएको होला नि, त्यही भएर हामीलाई घर जा भनेको।
तिमीहरूलाई हैजा मरेर गइजा।
मन्दिरमा चढाएको पैसालाई भेटी भनिन्छ। मैले चोर्न आएको, आँखा छल्न आएको, आँखा झिमिक माल गायब।
यस्ताको सङ्गत लाग्यो भने त हामी पनि चोर हुन्छौँ क्या अहिले। जाऊँ स्वस्तिका हो, जाऊँ।
जाओ जाओ, तिमीहरू बस्या भन्दा गएकै ठिक छ। के चढाला मन्दिरमा भेटी, आउँदा रहेछन् कन्ने केटी।
हेर केटा हो, यो राष्ट्रले गर्नु गर्यो।
तँलाई राष्ट्रले के चाहिँ गर्यो?
ल भन त के गर्यो?
अब यी देखेनौ, अब पढेर पनि हामी यो तालमा बस्नु परिरहेछ, न काम छ न काज छ।
पढाइको फुर्ती गर्छ, यहाँ डिग्री पढ्नेले त केही काम पाएको छैन, अनि तैँले के चाहिँ पाउँछस्?
पढ्दै नपढ्नेकोले त काम पाइरहेछ, हामी पढ्नेले त कस्तो काम नपाउला र?
काम त पाएको पाइ हो, हामी जस्तो सिधा काम गर्ने मान्छेले काम त चोर र फटाहरूले मात्र पाउने हो के।
तिमीहरूलाई हैजा मरेर गइजा, कसलाई चोर भनेको? म चोर होइन भनेर तिमीहरू तिनजनालाई मात्रै होइन, सारा गाउँलेलाई भनिसकेको छु। मैले चोर्ने हो, आँखा छल्ने हो, आँखा झिमिक माल गायब। तिमीहरूलाई आइजा खुरुक उठेर गइजा।
र तिमी बाँचेर यो गाउँमा हामीलाई केही पनि फाइदा हुनेवाला छैन हैजा बुढा।
अब फाइदा हुँदैन भनेर मान्छे मार्न त भएन नि।
कानुनले मार्न नसक्यो भने त हामीले कहाँ मार्न सक्छौँ र?
हो, म चोर हो, मेरो पढाइ लेखाइ छैन, म गरिब छु, निमुखा छु। मैले चोरेँ भने पनि यही गाउँमा चोर्छु। तिमीहरूको त पढाइ लेखाइ पनि छ, विदेश जालौ त्यहीँ पनि चोर्लाउ, तर यहीँ नेपालमा बसेर जागिर खाए पनि राष्ट्रलाई चोर्छौ। अनि म काम नलाग्ने बुढा होइन, तिमीहरू काम नलाग्ने। तिमीहरू आइजा, तिमीहरू जाँदैनौ, म आफै यहाँबाट गइजा।
एक प्रकारले त ठिकै कुरा गरेको हो नि यो बुढाले, होइन त?
ठिकै कुरा गरे भन्छ फेरि, चोरलाई ठिक भन्ने त।
चोर भयो नि के गर्ने साथी, उसको पेसा छ, हाम्रो त त्यो पनि पेसा छ नि यार।
नमस्ते छ है दाइ हैजा।
नमस्ते नमस्ते। होइन, आज सूर्यनारायण कताबाट उदाउनु भयो?
किन नि दाइ हैजा?
अब किन भन्नु नि, सधैँभरि चोर्दै फट्याइ गर्दै गाउँलेलाई रुवाउँदै हिँड्ने मान्छे आज त नमस्ते है दाई हैजा अरे, त्यही भएर भने।
तिमीलाई दाइ हैजा मरेर गइजा, मेरो दाइलाई जस्तै तिमीलाई पनि नमस्ते नपर्दो रहेछ।
धेरै नसराप, हामी पो बुढाखाडा छौँ र के पनि गर्दैनौँ। त्यस्तै बलियाको हातमा पऱ्यो भने त यहाँ समातेर तँलाई यहीँ गाडेर के के गर्छ अनि देख्छ साँखा मोरा।
यो दाइलाई पनि कुकुरलाई जस्तो घिउ त कहाँ पच्छ र? तिमीलाई दाइ हैजा, अब तिमी आफ्नै बाटो गइहाल्यौ, म पनि यहाँबाट गइजा।